प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको 1-to-1 वार्ता सकिएको छ। आइतबार च्यासल पार्टी कार्यालयमा भएको भेटवार्ता सकिएको हो। उक्त भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफ्नो पार्टी सदस्यता पहिला नै नवीकरण भइसकेको बताउनुभयो। साथै उहाँले राष्ट्रिय राजनीतिका विषयमा मात्रै कुराकानी भएको र अरू विषयको जानकारी आधिकारिक च्यासल मार्फत आउने जिकिर गर्नुभयो। उहाँले त्यो पुरानो कुरा हो, पार्टी सदस्यता पहिला नै नवीकरण भइसकेको जानकारी दिनुभयो।
उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त भइसकेको।
भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि एमालेका आन्तरिक राजनीति तरङ्गित बनेको छ। हालै सम्पन्न एमालेका सचिवालय र पोलिट ब्युरो बैठकमा भण्डारीको सदस्यता नवीकरणको विषयमा बहस निम्तिएको थियो।
लाठीले धकेलन, अब बाटो त गर्नु पर्यो नि।
प्लिज।